ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा इच्छा शक्ति सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 6 गते आइतबार, तदनुसार 19 मे 2024। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 30 नोभेम्बर 1999। टाइटल, सङ्कल्प शक्तिको महत्त्वलाई जानेर यसलाई बढाऊ र प्रयोगमा ल्याऊ। बापदादा भन्नुहुन्छ, आज सर्वोच्च बाबा आफ्ना चारैतिरका श्रेष्ठ बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ, किनकि सारा विश्वका आत्माहरूमा तिमी बच्चाहरू श्रेष्ठ अर्थात् हाइएस्ट हौ। दुनियाँकाले भन्छन् हाइएस्ट इन the world, अर्थात् विश्वमै सर्वश्रेष्ठ, र त्यो पनि एक जन्मको लागि। तर तिमी बच्चाहरू हाइएस्ट श्रेष्ठ इन the कल्प हौ। सारा कल्पमा तिमी श्रेष्ठ रहेका छौ, जानेका छौ होइन? आफ्नो अनादिकाललाई हेर। अनादिकालमा पनि तिमी सबै आत्माहरू बाबाको नजिक रहनेहरू हौ, देखिरहेका छौ। अनादि रूपमा बाबाको साथसाथै समीप रहने श्रेष्ठ आत्माहरू हौ। रहन समीप सबै रहन्छन्, तर तिम्रो स्थान धेरै समीप छ। त्यसैले तिमीहरू अनादि रूपमा पनि उच्च भन्दा उच्च हौ। फेरि आऊ आदिकालमा। सबै बच्चाहरू देवपदधारी देवता रूपमा छौ। याद छ आफ्नो दैवी स्वरूप? आदिकालमा सर्वप्राप्ति स्वरूप हौ। तन मन धन र जन चारै स्वरूपमा श्रेष्ठ हौ, सदा सम्पन्न हौ, सर्वप्राप्ति स्वरूप हौ। यस्तो देवपद अरू कुनै पनि आत्माहरूलाई प्राप्त हुँदैन, चाहे धर्म आत्माहरू हुन् वा महात्माहरू हुन्। तर यस्तो सर्वप्राप्तिहरूमा श्रेष्ठ अप्राप्तिको नाम निशान नभएको कसैले पनि अनुभव गर्न सक्दैन। फेरि आऊ मध्यकालमा। मध्यकालमा पनि तिमी आत्माहरू पूज्य बन्छौ। तिम्रा जड चित्रहरू पूजिन्छन्। कुनै पनि आत्माको यस्तो विधिपूर्वक पूजा हुँदैन जसरी पूज्य आत्माहरूको विधिपूर्वक पूजा हुन्छ। सोच, यस्तो विधिपूर्वक अरू कसैको पूजा हुन्छ? हर कर्मको पूजा हुन्छ, किनकि कर्मयोगी बन्छौ। त्यसैले पूजा पनि हर कर्मको हुन्छ। धर्म आत्माहरू वा महान आत्माहरूलाई साथमा मन्दिरमा पनि राखे पनि तिनीहरूको विधिपूर्वक पूजा हुँदैन। यसरी मध्यकालमा पनि हाइएस्ट अर्थात् श्रेष्ठ हौ। फेरि आऊ वर्तमान अन्त्यकालमा। अन्त्यकालमा पनि अहिले सङ्गममा श्रेष्ठ आत्माहरू हौ। तिमीहरूमा के श्रेष्ठता छ? स्वयं बापदादा परमात्म आत्मा र आदि आत्मा अर्थात् बापदादा दुवैद्वारा पालना पनि लिन्छौ, पढाइ पनि पढ्छौ, साथमा सद्गुरुद्वारा श्रीमत लिनको अधिकारी बनेका छौ। यसरी अनादिकाल, आदिकाल, मध्यमकाल र अहिले अन्त्यकालमा पनि हाइएस्ट हौ, श्रेष्ठ हौ। यति नशा रहन्छ। बापदादा भन्नुहुन्छ, यस स्मृतिलाई इमर्ज गर, यस प्राप्तिलाई मनमा बुद्धिमा दोहोऱ्याऊ। जति स्मृतिलाई इमर्ज राख्छौ त्यति स्मृतिद्वारा रुहानी नशा हुनेछ, खुसी हुनेछ, शक्तिशाली बन्नेछौ। यति हाइएस्ट आत्मा बनेका छौ। यो निश्चय पक्का छ। हामी नै हाइएस्ट श्रेष्ठ बनेका थियौँ, बनेका छौँ र सदा बनिरहनेछौँ। यो नशा छ? पक्का निश्चय छ भने हात उठाऊ। टिचरहरूले पनि उठाए। माताहरू त सदा खुसीको झुलामा झुल्छन्, झुल्छौ नि? माताहरूलाई धेरै नशा हुन्छ। के नशा हुन्छ? हाम्रो लागि बाबा आउनुभएको छ, नशा छ नि। द्वापरदेखि सबैले तल गिराए, त्यसैले बाबालाई माताहरूमाथि धेरै प्यार छ र खास गरी माताहरूको लागि बाबा आउनुभएको छ। माताहरू खुसी भइरहेका छन्, तर सदा खुसी रहनु यस्तो होइन। अहिले हात उठाइरहेका छौ, तर ट्रेनमा जान साथ थोरै नशा उत्रिन थालोस्। सदा एकरस अविनाशी नशा रहोस्, कहिले काहीँको नशा होइन। सदाको नशाले सदैव खुसी प्रदान गर्छ। तिमी माताहरूको अनुहार सदा यस्तो हुनुपर्छ जसलाई टाढैबाट रुहानी गुलाब देखियोस्, किनकि यस विश्वविद्यालयको जुन कुरा सबैलाई राम्रो लाग्छ, विशेषता देखिन्छ, त्यो यही हो। माताहरू रुहानी गुलाब समान सदा फक्रिएका पुष्प हुन् र माताहरूले नै जिम्मेवारी लिएर माताहरूले यति ठुलो कार्य गरिरहेका छन्। चाहे महामण्डलेश्वर नै भए पनि उनीहरूले पनि सम्झन्छन्, माताहरू निमित्त बनेका छन् र यस्तो श्रेष्ठ कार्य सहजै चलाइरहेका छन्। माताहरूको लागि कहावत छ, यो सत्य होइन तर कहावत छ, दुई माताहरू मिलेर कुनै कार्य गरून् यो धेरै मुस्किल छ, तर यहाँ को निमित्त छन्? माताहरू नै छन् नि। जब कोही भेट्न आउँछन् त्यति बेला के सोध्छन्? माताहरूले चलाउँछन्, आपसमा झगडा गर्दैनन्, खटपट हुँदैन। तर उनीहरूलाई के थाहा, यी साधारण माताहरू होइनन्, यी परमात्माद्वारा बनाइएका आत्माहरू माताहरू हुन्। परमात्म वरदानले यिनीहरूलाई चलाइरहेको छ। यस्तो त होइन भाइ, अर्थात् पाण्डवहरूले सम्झन्छन् माताहरूको मान छ, हाम्रो किन छैन? तिमीहरूको पनि गायन छ, 5 पाण्डव गायन गरिएको छ। शक्तिहरूको साथमा 7 शीतलाहरू देखाउँछन् भने एक पाण्डव पनि देखाउँछन्। पाण्डवहरू बिना माताहरूले चलाउन सक्दैनन्, माताहरू बिना पाण्डवहरूले चलाउन सक्दैनन्। दुवै भुजा चाहिन्छ। तर माताहरूलाई धेरै गिराइदिएका थिए नि, त्यसैले बाबाले माताहरूलाई जुन कुरा दुनियाँले असम्भव सम्झन्छ त्यो सम्भव बनाएर देखाइरहनु भएको छ। माताहरूलाई देखेर तिमीहरू खुसी छौ नि कि छैनौ? खुसी छौ नि? यदि माताहरूलाई बाबाले निमित्त नबनाउनु भएको भए नयाँ ज्ञान नयाँ सिस्टम भएकाले पाण्डवहरूलाई देखेर धेरै हङ्गामा हुने थियो। माताहरू कवच हुन्, किनकि यो ज्ञान नयाँ छ नि, यसमा नयाँ कुरा छन्। तर बहिनीहरूको साथमा भाइहरू सदैव साथमा छन्। पाण्डवहरू आफ्नो कार्यमा अगाडि छन् र बहिनीहरू आफ्नो कार्यमा अगाडि छन्। दुवैको राय सल्लाहले हर कार्य निर्विघ्न बनेर चलिरहेको छ। बापदादाले दिनहुँ बच्चाहरूका भिन्न भिन्न कार्य देखिरहनुहुन्छ, नयाँ नयाँ प्लान बनि नै रहन्छन्। समय त सबैलाई याद छ, याद छ? 99को चक्कर पनि पुरा भयो नि। के सोचेका थियौ? 99 आयो, 99 आयो, तर तिमीहरू सबैको लागि सेवा गर्ने वर्ष, निर्विघ्न रहने वर्ष मिल्यो। हेर, 99मा नै मौन भट्टीहरू गरिरहेका छौ नि। दुनियाँ डराउँछन्, तर तिमीहरू जति उनीहरू आत्तिन्छन् त्यति नै तिमीहरू सबै यादको गहिराईमा गइरहेका छौ। मनको मौन हो नै ज्ञान सागरको गहिराईमा जानु र नयाँ नयाँ अनुभवहरूका रत्न ल्याउनु, जुन बापदादाले पहिला पनि इसारा दिनुभएको छ। सबैभन्दा ठुलो खजाना हो जसले वर्तमान र भविष्य बनाउँछ, त्यो हो श्रेष्ठ सङ्कल्पको खजाना। सङ्कल्प शक्ति धेरै ठुलो शक्ति हो, जुन श्रेष्ठ सङ्कल्पको शक्ति तिमी बच्चाहरूसँग छ। सङ्कल्प त सबैसँग छ, तर श्रेष्ठ शक्ति, शुभभावना, शुभकामनाको सङ्कल्प शक्ति, मन बुद्धि एकाग्र गर्ने शक्ति यो तिमीहरूसँग मात्रै छ। अनि जति अगाडि बढ्दै जानेछौ यस सङ्कल्प शक्तिलाई जम्मा गर्दै जानेछौ, व्यर्थ गुमाउने छैनौ। व्यर्थ गुमाउने मुख्य कारण हो व्यर्थ सङ्कल्प। व्यर्थ सङ्कल्प बापदादाले देख्नुभएको छ, धेरै जसो बच्चाहरूको सारा दिनमा व्यर्थ अहिले पनि छ। जसरी स्थूल धनलाई इकोनोमीले प्रयोग गर्ने सदा नै सम्पन्न रहन्छन् र व्यर्थ गुमाउनेहरूले कहीँ न कहीँ धोका खान्छन्, यस्ता श्रेष्ठ शुद्ध सङ्कल्पमा यति ताकत छ जसबाट तिम्रो क्याचिङ पावर, भाइब्रेसन क्याच गर्ने पावर धेरै बढ्न सक्छ। यो वायरलेस, यो टेलिफोन जसरी यी साइन्सका साधनले कार्य गर्छन्, त्यसै गरी यो शुद्ध सङ्कल्पको खजानाले पनि त्यसरी नै कार्य गर्नेछ, जसबाट लन्डनमा बसेका कुनै पनि आत्माको भाइब्रेसन तिमीलाई यसरी नै स्पष्ट क्याच हुनेछ जसरी यो वायरलेस वा टेलिफोन, टिभी, यी जति पनि साधन छन्, कति साधन निस्केका छन्, योभन्दा पनि स्पष्ट तिम्रो क्याचिङ पावर यो एकाग्रताको शक्तिले बढ्नेछ। यो आधार त खतम हुनु नै छ।
यी सबै साधन के को आधारमा छन्? लाइटको आधारमा। जति पनि सुखका साधन छन् ती धेरै जसो लाइटको आधारमा छन्। त्यसो भए के तिम्रो आध्यात्मिक लाइट, आत्म लाइटले यो कार्य गर्न सक्दैन? नजिकको टाढाको जुन भाइब्रेसन चाहियो त्यो क्याच गर्न सक्नेछौ। अहिले के हुन्छ भने एकाग्रताको शक्ति, मन बुद्धि दुवै नै एकाग्र भएमा मात्र क्याचिङ पावर हुन्छ। यो धेरै अनुभव गर्नेछौ। निस्वार्थ, स्वच्छ, स्पष्ट सङ्कल्प गर्यौ भने त्यसले धेरै छिटो अनुभव गराउनेछ। साइलेन्सको शक्तिको अगाडि यो साइन्स झुक्नेछ। अहिले पनि बुझ्दै गएका छन्, साइन्समा पनि कुनै कुरा मिसिङ छ जसलाई भर्नुपर्छ। त्यसैले बापदादाले फेरि अन्डरलाइन गराइरहनु भएको छ, अन्तिम स्टेज, अन्तिम सेवा यो सङ्कल्प शक्तिले धेरै फास्ट सेवा गराउनेछ। त्यसैले सङ्कल्प शक्तिमाथि अझै अटेन्सन देऊ, यस सङ्कल्प शक्तिलाई बचाऊ, जम्मा गर, यो धेरै काममा आउनेछ। यस सङ्कल्पको शक्तिद्वारा प्रयोगी बन्नेछौ। विज्ञानको महत्त्व किन छ? प्रयोगमा आउँछ, त्यसैले सबैले सम्झन्छन् हो विज्ञानले राम्रो काम गर्छ। त्यस्तै साइलेन्सको पावरको प्रयोग गर्नको लागि एकाग्रताको शक्ति चाहिन्छ र एकाग्रताको मूल आधार हो मनको नियन्त्रण शक्ति, जसबाट मनोबल बढ्छ। मनोबलको धेरै महिमा छ। यी रिद्धि सिद्धिवालाले पनि मनोबलद्वारा अल्पकालको चमत्कार देखाउँछन्। तिमीले त विधिपूर्वक रिद्धि सिद्धि होइन, विधिपूर्वक कल्याणको चमत्कार देखाउनेछौ, जुन वरदान हुनेछ। आत्माहरूको लागि यो सङ्कल्प शक्तिको प्रयोग वरदान सिद्ध हुनेछ। पहिला यो चेक गर, मनलाई कन्ट्रोल गर्ने नियन्त्रण शक्ति छ। सेकेन्डमा जसरी साइन्सको शक्तिले स्विचको आधारमा स्विच अन गर्छौ, स्विच अफ गर्छौ, त्यसै गरी सेकेन्डमा मनलाई जहाँ चाह्यो, जसरी चाह्यो, जति समय चाह्यो त्यति कन्ट्रोल गर्न सक्छौ। यसमा स्वयंप्रति पनि र सेवाप्रति पनि धेरै राम्रो सिद्धि रूप देखिनेछन्। तर बापदादाले देख्नुहुन्छ सङ्कल्प शक्तिको जमाको खातामा अहिले साधारण अटेन्सन छ, जति हुनुपर्ने त्यति छैन। सङ्कल्पको आधारमा बोली र कर्म अटोमेटिक चल्छन्। आज बोलीलाई कन्ट्रोल गर, आज दृष्टिलाई अटेन्सन देऊ, त्यसमा मेहनत गर, आज वृत्तिलाई अटेन्सन दिएर चेन्ज गर। यसरी छुट्टा छुट्टै मेहनत गर्ने आवश्यकता नै छैन। यदि सङ्कल्प शक्ति शक्तिशाली छ भने यी सबै स्वतः नै कन्ट्रोलमा आउँछन्, मेहनतबाट बच्नेछौ। त्यसैले सङ्कल्प शक्तिको महत्त्व बुझ। यी भट्टीहरू विशेष यसैले गराइन्छ जसले गर्दा आदत परोस्। यहाँको स्वभावले भविष्यमा पनि अटेन्सन दिएर कार्य गरिरहे भने त्यो स्वभाव अविनाशी हुन्छ। बुझौ के महत्त्व छ? तिमीसँग बाबाले दिनुभएको सर्वोच्च खजाना छ। यो श्रेष्ठ सङ्कल्प, शुभ भावना, शुभ कामनाको सङ्कल्पको खजाना छ। बाबाले सबैलाई दिनुभएको छ, तर जम्मा भने नम्बरवार गर्छन् र प्रयोगमा ल्याउने शक्ति पनि नम्बरवार छ। अहिले पनि शुभ भावना वा शुभकामना यसको प्रयोग गरेका छौ? विधिपूर्वक गरेर सिद्धिको अनुभव हुन्छ? अहिले अलिअलि हुन्छ। आखिर तिम्रो सङ्कल्पको शक्ति यति महान हुन्छ जुन सेवामा मुखद्वारा सन्देश दिन समय पनि लगाउँछौ, सम्पत्ति पनि लगाउँछौ, अलचलमा पनि आउँछौ, थाक्छौ पनि, तर श्रेष्ठ सङ्कल्पको सेवा यो सबै बच्नेछ। यसलाई बढाऊ। यस सङ्कल्प शक्तिलाई बढाउनाले प्रत्यक्षता पनि चाँडो हुन्छ। अहिले 62-63 वर्ष 1999मा भयो। यति समयमा कति आत्माहरू बनाएका छौ? 9 लाख पनि पुरा भएका छैनन्। सारा विश्वलाई सन्देश पुर्याउनु छ भने अझै कति करोड आत्माहरू बाँकी छन्? अहिलेसम्म पनि भगवान यिनीहरूको टिचर हुनुहुन्छ। भगवानले यिनलाई चलाइरहनु भएको छ। करावनहार परमात्माले गराइरहनु भएको छ। यो स्पष्ट भएको छैन। यो राम्रो कार्य छ र यिनीहरूले श्रेष्ठ कार्य गरिरहेका छन्, यो आवाज त छ, तर करावनहार अहिले पनि गुप्त हुनुहुन्छ। त्यसैले यो सङ्कल्प शक्तिद्वारा हरेकको बुद्धिलाई परिवर्तन गर्न सक्छौ। चाहे अहो प्रभु भनेर प्रत्यक्ष होस्, चाहे बाबाको रूपमा प्रत्यक्ष होस्। त्यसैले बापदादाले अहिले पनि फेरि अटेन्सन दिलाइरहनु भएको छ, सङ्कल्प शक्तिलाई बढाऊ र प्रयोगमा ल्याइराख।
बुझ्यौ? बापदादाले जुन अभ्यास सुनाउनु भयो, मन सेकेन्डमा एकाग्र होस्, किनकि समस्या अचानक आउँछ र त्यसै समयमा यदि मनोबल छ भने समस्या समाप्त हुन्छ, तर समस्या एक पढाइ पढाउने टिचर बन्छ। त्यसैले सबैले मनबुद्धिलाई अहिले भर्खरै एकाग्र गर। हेर हुन्छ ड्रिल। यस्तो अभ्यास सारा दिन गरिराख। अच्छा, चारैतिरका श्रेष्ठ आत्माहरूलाई, आदि मध्य र अन्तमा श्रेष्ठ पाठ खेल्ने आत्माहरूलाई सदा आफ्नो श्रेष्ठ सङ्कल्पको विधिलाई अनुभव गर्ने, सदा सहज योगीको साथसाथै प्रयोगी बन्ने, सदा सङ्कल्पको शक्तिद्वारा सर्वशक्तिलाई बढाउने, मन र बुद्धिमा नियन्त्रणमा राख्ने, सदा प्रयोगी बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलबजान सिकवा प्रेमबाट याद प्यार, गुड मर्निङ, नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। देश विदेशका बच्चाहरूलाई पनि बापदादाले देखिरहनु भएको छ। सङ्कल्पद्वारा जुन याद प्यार या रुह रिहान गर्छन् त्यो बापदादाको पासमा पुगिहाल्छ। अहिले पनि जसले साइन्सको बलद्वारा सुनिरहेका छन् ती हर देशका एक एक सबै बच्चाहरूलाई याद प्यार। जनक बच्चीलाई पनि बापदादाले विशेष याद प्यार दिइरहनु भएको छ, किनकि उनको मन यहाँ छ, तन त्यहाँ छ। यसरी सबैलाई एक एकलाई विशेष याद प्यार। अच्छा, योग भट्टीको प्रोग्राम धेरै राम्रो चलिरहेको छ। दादीजीहरूसँग सदा आफूलाई बापदादाको नयनको नूर सम्झन्छौ होइन? सदा नयनमा समाहित, नयनमा समाहित भएपछि सदा नै दृष्टिमा रहन्छन्। यो पनि बाबा र बच्चाहरूको सङ्गमयुगको महोत्सव हो। मिल्नु, सुन्नु, खानु, पिउनु यो सङ्गमको महोत्सव हो। यसरी नै महोत्सव मनाउँदा मनाउँदै आफ्नो घर जान्छौ, फेरि राज्यमा आउनेछौ। ब्रह्मा बाबासँग राज्य गर्नु राम्रो छ। दुनियाँकाले सोचिरहन्छन्, तर तिमीहरूले सदा मनाइरहन्छौ। कुनै सोच छैन, के होला, कसरी होला, कुनै प्रकारको सोच छैन। अच्छा, अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। यस अन्तिम जन्ममा मिलेका सर्वशक्तिहरूलाई प्रयोग गर्ने will power सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यो स्विट ड्रामा धेरै राम्रो बनी बनाउँछ, यसलाई कसैले परिवर्तन गर्न सक्दैन। तर ड्रामामा यस श्रेष्ठ ब्राह्मण जन्मलाई धेरै शक्तिहरू मिलेका छन्। बाबाले तिमीलाई दिनुभएको छ, त्यसैले तिमीसँग will power अर्थात् इच्छा शक्ति छ। यस पावरलाई प्रयोग गर। जब चाह्यो तब यस शरीरको बन्धनदेखि न्यारा कर्मातीत स्थितिमा स्थित हौ। म न्यारा हुँ, मालिक हुँ, बाबाद्वारा निमित्त आत्मा हुँ। यस स्मृतिले मन बुद्धिलाई एकाग्र गर, तब भनिन्छ will power सम्पन्न। स्लोगन, दिलैदेखि सेवा गर्यौ भने आशीर्वादको ढोका खुल्नेछ। सूचना, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्मावत्सले सङ्गठित रूपमा साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष आफ्नो पूर्वज स्वरूपमा स्थित भएर पुरा वृक्षलाई शक्तिको दान गर्नुहुनेछ। आत्मालाई आफ्नो सम्मुख इमर्ज गर्दै स्नेहभरी दृष्टि दिएर आफ्नोपनको अनुभूति गराउनुहुनेछ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म इच्छा शक्ति सम्पन्न आत्मा हुँ। म इच्छा शक्ति सम्पन्न आत्मा हुँ। ओम शान्ति।